ल 45과 농작물 재배। पहिला यो नोङ झाकमुल, नोङ भनेको कृषि हैन। जस्तै अब नोङ प्लस सानप इक्वल टु नोङ अप, कृषि उद्योग हैन। कृषि उद्योग। नोङ प्लस बु, नोङबु किसान, कृषि गर्ने मान्छे। नोङजाङ, नोङजाङ कृषि फर्म हो। नोङखिगो कृषि औजार। यो नोङ भन्ने बित्तिकै कृषि भनेर आउँछ क्या सर। नोङ भनेको कृषि हैन। नोङसा कृषि गर्नु भन्ने हुन्छ है। नोङखेगु, नोङअप, नोङबु, नोङजाङ है। ल, अनि नोङ भनेको कृषि, हागमुल भनेको के हो? बालीनाली हो, बालीनाली। बालीनाली। छेबे, छेबे आधा। उत्पादन गर्नु भनेको यहाँ चाहिँ के हुन्छ भने हुर्काउनु, बढाउनु र त्यसलाई चाहिँ भित्राउनेसम्मको काम। छेबे आधा भनेको तपाईँले अब कुनै पनि बाली लगाउनु भयो, हुर्काउनु भयो र त्यसलाई चाहिँ भित्राउनेसम्मको प्रक्रियालाई भन्छ छेबे आधा हैन। खेती गर्नु, खेती गर्नु, खेतीपाती गर्नु भन्ने नि भयो, उत्पादन गर्नु, खेती गर्नु भन्न नि सकिन्छ है। अनि यो नोङ भनेको कृषि भयो, छागमुल भनेको बालीनाली भयो। कृषि बालीनालीको खेतीपाती गर्नु अथवा उत्पादन गर्नु भनेको के हुन्छ भने नोङजाक मूल कृषि बालीलाई सिमगो रोपेर, सिम्दा भनेको रोप्नु है, सिमगो रोपेर खाकुवा, खाकुदा भनेको के हो त? हुर्काउनु हैन। खिरुदा, खिउदा, खाकुदा भन्यो भने हुर्काउनु। हुर्काई सुवाग हानुन ख्वाजङ, सुवाग हादा भनेको के हो त फेरि? सुहाग हादा भनेको भित्र्याउनु। ल, बाली नालीलाई रोपेर हुर्काएर भित्र्याउने प्रक्रियालाई के भन्छ? छेबे आधा भन्छ, छेबे आधा है। जस्तै अब हामीहरूले धानको बिउ राख्यौँ अनि त्यो धानको बिउलाई लगेर रोप्यौँ र अनि पछाडि पछि फलाएर धानलाई भित्र्यायौँ भने त्यो चाहिँ छेबे आधा भयो है। ल, अब यसमा केही शब्दहरू छन्। फाजोङ, फाजोङ भनेको बिउ छर्नु, फाजोङ भनेको बिउ छर्नु र फाजोङ साङ्जा भन्ने हुन्छ बिउ छर्ने ट्रे हैन। मोफान र फाजोङ साङ्जा भन्ने हुन्छ दुईटा, जसमा बिउ छर्ने ट्रे हुन्छ। सियासल, सियात भनेको बिउ हो कि होइन? हो, सियात भनेको बिउ, पुरिनुन छर्ने ख्वाजङ प्रक्रिया हैन। बिउ छर्ने प्रक्रियालाई भन्छ फाजोङ। अब कतै प्याडमा बिउ राखियो भने त्यसलाई फाजोङ आधा बिउ राख्नु हैन। अब जस्तै कोदोको, गहुँको, ए गहुँको त पर्दैन, अनि हाम्रो धानको बिउहरू छर्किन्छ नि त पहिला, अनि त्यो बिउलाई लगेर उकाएर लगेर फेरि रोप्ने हो। अनि यो म्यौमोक, म्यौमोक यो सानो त्यो बेर्ना, यसलाई हामीले बेर्ना भन्छौँ। बिरुवा त ठुलो भएपछि भयो बेर्ना, बुच्चो बेर्ना भने खुर्सानीको बेर्ना, काँक्रो बेर्ना, सानो सानो बेर्ना क्या। जस्तो अब बिउ छर्केपछि त्यहाँ उम्रेको हुन्छ सानो सानो, अनि त्यसलाई चाहिँ उक्काएर लर बारीतिर रोप्ने हो नि त, हो त्यो बेर्ना। सिम्गी उइए रोप्नको लागि खिरुन हुर्काएको अरिन सानो नामो रुख अथवा सिगमुल यो बालीहरू वनस्पतिहरू हैन, सानो रुख वा वनस्पति, यसलाई लेख्नु पर्दैन होला। रोप्नको लागि हुर्काइएको सानो बिरुवा अथवा वनस्पति जसलाई हामीले म्योमोक भन्छौँ। फिर्यो रासायनिक मल है, दानावाला मल होइन त, रासायनिक मल। अब यो छागमुरे बालीको सङ्जाङ विकास, विकासमा सङ्जाङे विकासमा फिरियोहान आवश्यक पर्ने एङ्याङबुन पौष्टिक तत्त्व, बालीनालीको विकासलाई आवश्यक पर्ने पौष्टिक तत्त्व खोगु बानुन आपूर्ति गर्ने मूलशील पदार्थ है। बालीनालीको विकासमा आवश्यक पर्ने पौष्टिक तत्त्वलाई विकास आपूर्ति गर्ने, दिने। अनि कोरियामा यो फिरियो भनेको कस्तो हुन्छ भने, मानौ हामीले नेपालमा चाहिँ उल्टो छ, हामीहरूले पहिला कम्पोस्ट मल हाल्छौँ अनि बारीलाई जोत्छौँ अनि बिरुवा लगाउँछौँ, बिरुवा जब हुर्किन थाल्छ अनि विकासे मल हाल्छौँ। यो फिरियो भनेको विकासे मल हो। तर कोरियामा त्यस्तो छैन नि। कोरियामा चाहिँ सबभन्दा पहिला यो फिरियो छर्छन् बारीमा, हैन, अनि त्यस पछाडि केही समय वेटिङ गर्छन्, हप्ता 10 दिन, यो फिरियो छरेको हप्ता 10 दिन वेटिङ गर्छन्, अनि बारी जोत्छन्, अनि बिरुवालाई लगाउँछन् र अनि बल्ल कम्पोस्ट मल हाल्छन्। हामीले ठ्याक्कै उल्टो गर्छौँ र हामी विषादीयुक्त चिज खाइरहेछौँ, कोरियनहरूले विषादीयुक्त खाँदैनन्। सुहागादा भनेको के हो? खदुदा भित्राउनु है। सुहागादा र खदुदा भनेको भित्राउनु हो। छारान, छारान भनेको हुर्काएको, नोङजाकमुल, नोङजाकमुल भनेको कृषि बालीलाई खदुनुन ख्वाजङ, खदुनुन ख्वाजङ भनेको भित्राउने प्रक्रिया, सबै हुर्काइसकेका बालीहरूलाई भित्राउने प्रक्रिया। ढङ्जाक, ढङ्जाक भनेको यो जमिनलाई, यो यहीँ छ, ताङ्गुल खालको जमिनलाई जोतेर नोङजाक मुरुल खिरुनुन इल के बालीहरूलाई हुर्काउने काम है। ख्यङजाक, जमिनलाई जोतेर त्यसमा बाली लगाएर हुर्काउने कामलाई ख्यङजाक भन्छ। अनि छाप्छो, छाप्छो भनेको झार, यो धेरै पटक इक्जाममा आएको छ यो छाप्छोको औई, छाप्छो झार। यो भनेको के हो? झार भने बुझ्नुहुन्छ? अब आफूले रोप्नु पर्दैन, आफै अटोमेटिक उम्रिने घाँस हो, हैन, रोप्नु चाहिँ पर्दैन। हाक्की आनको नहुर्काए पनि, आफूले नहुर्काए पनि छजल्लो, छजल्लो भनेको आफै आफै छारानुन फुल हुर्किने के हो त? घाँस हो, हैन। आफूले नहुर्काए पनि आफै बढ्ने घाँस। नोङखिगु हिर्सी औजार, नोङसाए सायङ थैनोन थोगुना खिगे, नोङसा कृषिमा सायङ थैनोन प्रयोग गरिने थोगु औजार अथवा खिगे मेसिन। खेतीपाती गर्दाखेरि आवश्यक पर्ने औजार अथवा मेसिन। ल, यहाँ केही शब्दहरू मात्रै भए, अब यसलाई विस्तृत रूपमा हेरौँ के छ कसो छ। इगत्तो ताल्कायो, यसलाई पनि टिपौँ कि ताल्कायो, तादा टिप्नु हैन। अनि रउल्कायो औकी है, औकी टिपौँ कि, यसलाई पनि टिपौँ कि हानि हो। छागुन गसुन ताजी मालगो, सानो कुरा नटिपिकन खुन खतमान तासेयो, ठुलो मात्रै, ठुलो चिज मात्रै टिप्नुहोस्। छागुन गसुल ताजी मालगो, जी मालगो, जी मालगो, जी मालगो भनेको के हो त? एउटा काम नगरिकन अर्को काम गर्ने विषयमा बोल्दाखेरि जी मालगो प्रयोग गरिन्छ है। ल, पहिला हामीले मानौ अब जी मास्यो त हामी सबैलाई थाहा नै छ, जी मास्यो यस्तो नगर्नुहोस् भन्ने विषयमा त हामीलाई थाहा छ है। यो चाहिँ डाइरेक्ट यस्तो नगर्नुहोस् भनेर कसैलाई आदेश दिँदाखेरि प्रयोग गरिन्छ भने यो सिधै यो नगर्नुहोस् मात्रै भन्ने यो जी मास्यो, हाजी मास्यो नजानुहोस्, हाजी मास्यो नगर्नुहोस् है, खोजी मास्यो नहेर्नुहोस्, जे होस् डाइरेक्ट त्यो चिजलाई नगर्नुहोस् मात्रै भन्दाखेरि जी मास्यो। अनि यो जी मालको चाहिँ एउटा चिज नगर त्यसको बदलामा अर्को केही गर क्या, हैन, यो नगरेर यो गर भन्ने विषयमा जान्छ जी मालको। दुईटा कुरालाई जोड्छ, एउटा नगर्ने कुरा, एउटा गर्नुपर्ने कुरा, त्यसको विषयमा पढ्नेछौँ हामी। एउटा चाहिँ ग्रामर रउलका हादा, सायद मैले यसको विषयमा पढाइसकेको छु होला। पहिला यो हामीले रउल्का फा, रउल्का फा हुन्छ कि भनेर भन्ने विषयमा यसलाई पनि हेरेका छौँ। यो भनेको के हो? रउल्का हादा भनेको के हो? अम्की भनेको, अम्की भनेको पछि आफूले गर्छु भन्ने कुरा, जुन गर्ने कुरालाई अनस्योर कुराहरू के, यस्तो गरौँ कि भनेको, आज बाहिर जाउँ कि भनेको, खाउँ कि भनेको, त्यो।
जी मालको त्यसलाई कोदो तादा होइन, टिप्नु दुईटा हुन्छ, एउटा हुन्छ छुप्ता, अर्को हुन्छ तादा। टिप्नु अर्थ दुईटा हो। अब यो छुप्ता भनेको भुइँमा खस्या चिज टिप्ने हो, यो चाहिँ फल्या कुराहरू टिप्ने हो। क्या नि भन्छु फेरि पढाउने। अब छन्छाक, छन्छाक भनेको के हो? खेतीपाती गर्नु, खेती गर्नु। एउटा चाहिँ छन छाक भन्ने फेरि कहीँ कतै आयो भने छन भनेको अघिल्लो, छाक भनेको काम, अघिल्लो काम भन्ने पनि हुन्छ है कहीँ। फेरि छन भनेको अगाडि, छाक भनेको काम, अगाडि यो काम भन्ने नि हुन्छ। तर यहाँ चाहिँ खेतीपाती सम्बन्धित अहुई शब्द अर्थहरू हो। फासु, फासु भनेको के हो? फलफुल होइन, फलफुल। अनि यो फासु ओन भन्यो भने के हुने भयो? बगैँचा, फलफुल बगैँचा है, फलफुल बगैँचा। अनि फललाई के भन्छ? एल्मे। एल्मे भनेको के हुन्छ? फल, फल। ख्वाइल भनेको फलफुल, ख्वासुबाट ख्वाइल, यो पनि फलफुल हो। ल, ख्वासु छेबे खेती, फलफुल खेती सम्बन्धी शब्द अर्थ। फलफुल खेतीमा के कस्ता कामहरू हुन्छ, कस्तो के गरिन्छ भन्ने हो, त्यस विषयमा पढ्नेछौँ। छङ्गु र मुनुवामा स्मार्ट फार्म, अब कोरियामा स्मार्ट फार्म, आधुनिक तरिकाले गरिएको फार्महरू हैन। सिकाइ उद्देश्य 농작물 재배에 필요한 어휘와 표현을 사용할 수 있다। 농작물 कृषि बालीनालीमा उत्पादन गर्दा अथवा खेतीपाती गर्दा आवश्यक पर्ने शब्दहरू र अभिव्यक्तलाई प्रयोग गर्न सकिन्छ। छागपचुङ खुम्जी साहाङ काम गर्दै गर्दा निषेध गरिएको अवस्थाको बारेमा कुराकानी गर्न सकिन्छ। ल, पहिला यहाँ शब्दहरू हेरौँ अनि तल अहुईहरू हेरौँला। यो छन्छाक खलेन अहुई खेतीपाती सम्बन्धीको शब्द अर्थहरू। नोन खेत, यो खेत भइहाल्यो। अनि यो फात बारी है, यो भन्छ मुरुल थामा र नौसारल आनन्द ताङ, मुरुल थाम्जी आन्गो 작물 재배하는 땅। हामीले यो खेत र बारीलाई कसरी छुट्याउने भने अब एउटा चाहिँ खेतमा पानी रोकेर राखिन्छ, पानी जम्मा गरेर राखिन्छ र धान खेती गरिन्छ हो। खेतमा होइन पानी रोकेर राख्ने, पानी रोकेर राखिन्छ, त्यसलाई पानी जम्मा गरेर राखिन्छ र धान खेती गरिन्छ भन्यो भने त्यो खेत भइहाल्यो। बारीलाई कसरी छुट्याउनु त भन्दा पानी रोक्नु पर्दैन, मतलब पानीलाई त्यहाँ जम्मा गर्नु पर्दैन। पानी जम्मा नगरिकन, पानीलाई जम्मा नगरिकन खेतीपाती गर्न सक्ने अथवा बालीनाली हुर्काउने जमिनलाई भनिन्छ फात। सर्टकटमा बुझ्ने क्या, पानी जम्मा गरेर फ्यनौसा, फ्यनौसा भनेको के हो त? धान खेती गर्ने ठाउँलाई नोन। पानी नरोकिकन अब त्यो बालीनालीहरू हुर्काउने अथवा खेतीपाती गर्ने जमिन अब त्यसमा फिनिल हाउस भनेको छ। फिनिल हाउस भनेको के हो? ग्रिन हाउस होइन? फिनिल हाउस भनेको फिनिल हाउस हो यो। फिनिल भनेको प्लास्टिक होइन? प्लास्टिक फिनिल। मोफान बिरुवा हुर्काउने अथवा बिरुवा मतलब बिउ छर्केर बिरुवा उ गर्ने ट्रे। अनि फाजोङ साङ्जा यो पनि त्यही भयो। अनि युक्मो साङ्जा, यो युक्मो भनेको के हो? यस्तो यसलाई चाहिँ युक्मो भन्छ यस्तो। यो हाम्रो सानसानो त्यो सानसानो खुर्सानीका बेर्नाहरू जमाउनको लागि यसमा प्रयोग गर्छ नि होइन? अन्डा क्यारेट जस्तो, त्यस अन्डा क्यारेट जस्तो। अनि यो मोफान, यसलाई मोफान पनि भन्न मिल्यो। यसमा चाहिँ मो हेरे चाहिँ किन यस्तो उ भन्यो भने मो भनेको धानको बेर्नालाई मो भन्छ। धानको बेर्ना भन्ने कि बिउ भन्ने? बिउ नै भन्छ है, तर हुनलाई त बेर्ना जस्तो भए पनि बिउ नै भनिन्छ कि हाम्रोतिर। अब धानको बिउ, धानको बेर्ना हो क्या त्यो, खास गरेर बिउ अथवा कहिलेकाहीँ कन्फ्युज भयो भने बेर्ना पनि सम्झिनुहोस् न। बिउ भनेको एउटा चाहिँ अब हाम्रो दानालाई पनि बिउ भन्ने गरिन्छ होइन। अनि त्यो बेर्ना भनेको सानो के, अब त्यो धान रोप्नको लागि उता ब्याडबाट निकालेर ल्याएर रोप्ने हुन्छ नि, त्यो भनेको मो हो, मो मोरुल सिम्दा। अनि मो नेगी र लादा, मो नेगी भनेको त्यो धानको बेर्नालाई ल्याएर रोप्नु अर्थात् रोपाइँ गर्नु। मोनेगी भनेको के त? रोपाइँ गर्नु। यहाँ होसुरो मुरुल थेदा, थेदा के हो? पानी दिनु, पानी दिनु होइन। अब पुरिदा र थेदामा फरक के छ? हो, पुरिदा भनेको सबैतिर छर्ने भयो, थेदा भनेको पाइपमा ल्यायो यतिकै छोडिदिने भयो। कुलोबाट पाइपबाट, कुलोको पाइपबाट उस ल्याएर पानी ल्याएर छोडिदिए पनि यसरी पानी जस्ट छोडिदिने क्या, यसलाई छर्किने होइन, होइन बारीमा पानी हालेको थेदा। ल यो भयो खेतको विषयमा होइन। फिनिल हाउस ग्रिन हाउस भइहाल्यो। मोफान, मो भनेको धानको बिउ रहेछ अथवा धानको बेर्ना, त्यसलाई हुर्काउने ट्रे। अनि फाजोङ साङ्जा बेर्ना हुर्काउने अथवा बिरुवा के अरे बिउ छर्केर बेर्नाहरू हुर्काउने ट्रे यस्तो। अनि युक्मो साङ्जा भइहाल्यो। मोनेगिरुल हादा, मोनेगिरुल हादा भनेको चाहिँ रोपाइँ गर्नु। होसुरो मोरुल थेदा पाइपद्वारा पानी हाल्नु। र यता जाउँ बारी। बारी भनेको के रहेछ? पानीलाई नरोकिकन साना बेर्ना मतलब बालीहरू उत्पादन गर्ने जमिन रहेछ होइन। त्यसमा पानीलाई जम्मा गर्नु, छेकेर राख्नु, पानी राख्नु परेन। त्यसमा एउटा छ छिजुदे। छिजुदे भनेको टेको अथवा थाङ्रा, के भन्छ थाङ्रा? यो दुई तरिकामा प्रयोग हुन्छ छिजुदे। यसलाई फेरि सबैलाई प्रायलाई छिजुदे नै भन्ने हो, त टेको जस्तो लट्ठीलाई छिजुदे भन्ने हो क्या। एउटा के हुन्छ भने बार बार्दा पनि हामीले पहिला खामोहरू गाड्छ नि, बार बार्दाखेरि त्यो खामो, खामो भन्छ क्या हाम्रोतिर, खामोलाई पनि छिजुदे नै भन्छ। पहिला बार बार्दाखेरि त्यो गाड्नु पर्यो होइन, त्यो गाड्ने चिजलाई पनि छिजुदे भन्छ एउटा यो। अनि अर्को बेर्नाहरूलाई सपोर्ट गर्नलाई, बिरुवाहरूलाई सपोर्ट गर्नलाई त्यो बेर्नाहरूको छेउमा गाडिन्छ, अनि त्यो पछि त्यही माथि हुँदै जान्छ, त्यसलाई थाङ्रा पनि भन्छ होइन, झिक्रा पनि भन्छ, झिक्रा पनि भन्छ, थाङ्रा झिक्रा तपाईँले जे भन्नुहुन्छ जे होस् त्यही बाली नालीलाई सपोर्ट गर्ने टेको। होलथारी माङ्गल सल्छियादा। होलथारी माग भनेको, माङ भनेको जाली हो, यो बार बार्ने जाली हो होइन, बार बार्ने जाली। सल्छियादा छिदा, यो जाली लगाउनु, जाली बाँध्नु है। यो जाल के अरे ऊ बार बार्नुलाई के भन्दो रहेछ? ओलथारी माङ्गुल सल्छियादा, त्यो जालीलाई बिछ्याएको, जाली मिलाएको क्या। पिरियो रासायनिक मल, खरुम कम्पोस्ट मल। फिरियो भनेको रासायनिक भयो, खरुम भनेको कम्पोस्ट भयो है। सियासल पुरिदा बिउ छर्नु, बिउ। अनि पछाडि मोजोङ्गुल सिम्दा बिरुवा रोप्नु, मोजोङ भनेको बिरुवा, मो मात्रै भन्यो भने धानको बिर्ना, धानको बिउ भयो। मोजोङ भनेको सानो बेर्ना बिरुवाहरू भयो है, सानो यस्ता बिरुवाहरू। साप बेल्चा, होमी कुटो, खोक खोइङ्गी। अनि यो खोइङ्गी पनि हुन्छ एउटा, खोइङ्गी भनेको के हो?
खोइङ्गीले ताकताकान फाथुल फादा, सर्टकटमा भन्छु म, ताकताकान फाथुल र ताङ्गुल फादा। यसको खोइङ्गी र खोइङ्गीको छुट्याउने एउटा सर्टकट आइडिया बताउँछु म। ताकताकान ताङ्गुल फादा भन्ने यसलाई खोइङ्गीलाई भने खोइङ्गीलाई थानथानान भन्ने, थानथान हान ताङ्गुल फादा। होमी कुटो, होमी कुटो, कुटो भनेको के हो? त्यो भनेको खामजाना खोगुमारुल थेनुन सेमो मोयाङे थोगो सुखङ्गु र नोङखीगु। सुखङ्गु नभनौँ, सुखङ्गु चाहिँ म्यानुफ्याक्चरतिर जाने भएर यसलाई मैले हटाइदिन्छु, नोङखीगु। यसलाई यसरी बुझ्ने, पहिला यो होमी भनेको के हो त भन्दाखेरि तपाईँको विशेष गरेर खाम्जा ना खोगुमारुल खेनन, खाम्जा आलु, खोगुमा सकरखण्डलाई, खेनुन खन्ने, सेमो मोयाङे नोङखीगु। सेमो भनेको तिन पाटे, तिन चुच्चे। कोरियाको कुटो छुट्टै हुन्छ, तिन पाटे हुन्छ, यस्तो हुन्छ। अनि हेर यहाँबाट यता पिँध ल्याएको हुन्छ, अनि हेर चुच्चोले खन्ने हो, यस्तो जुन चुच्चो परेको नि हो, यो चुच्चोले खन्ने हो क्या। अनि यहाँबाट चाहिँ बिँड हाल्छ हो, त्यही भएर त्यसलाई सेमो मोयाङ भन्छ, सेमो मोयाङ भएन। ल देख्यौ, यसलाई सेमो मोयाङ भन्ने आउँछ है होमीमा। सेमो मोयाङ भनेको के त? तिन चुचे। अब यो म देखाइदिउँ तिन चुचे कस्तो हुन्छ। पहिला यो लेख, यिनको साह्रो तिन चुचे यस्तो हुन्छ, यहीँ हेरौँ न, कोरियाको हो चाहिँ है। यसलाई तिन चुचे भन्छ क्या कुटोलाई। यो एक यस्तो गयो, तिन पाटे हो क्या, 1 2 3, यहाँ गएर जोड्यो, चार पाटे छैन नि त है, 2 3, यस्तो। यसलाई भन्छ के तिन चुचे। हामीले पनि देखाउँला यस्तो तिखो परेको। ल के भन्छ भाइ? ओके, ठेङ्गुन्गी हाते ट्र्याक्टर होइन, खेतीमा प्रयोग हुने हाते ट्र्याक्टर। ल अब यसलाई हेर त, यहाँ तादा टिप्नु, के केलाई टिप्नु? खोछुरुल तादा, ओइरुल तादा, होबागुल तादा। यो होबागो है फर्सी हो, नझुक्क्यौँ फेरि काँक्रो भनेर। अब हामीले कतिपयले त डल्लो मात्रै फर्सी देखायो होला होइन, यस्तो पनि हुन्छ। खोछु ओही होबाग। अनि पोप्ता, फेछुरुल पोप्ता रहेछ, फेछुरुल पोप्ता, मुरुल पोप्ता, मुला उक्काउने, उक्काउने क्या होइन। अब थाङ्गुललाई पनि के भयो त? गाजर के होला? गाजर, गाजर पनि पोप्ता होइन। तर यो नयाँ कुरा चाहिँ फेछुरुल पोप्ता भन्दो रहेछ क्या। फेछु त जमिनमाथि नै हुन्छ, त्यसलाई पनि पोप्ता पटरेर तान्ने। खेदा खन्ने, हल्का खन्नुलाई के भन्छ? खेदा।
है। खेदा खोकु मारुल खेदा, सखर खण्ड खन्नु, खामजारुल खेदा आलु खन्नु है। अलिकति हल्का खन्नुलाई चाहिँ खेदा, गहिरो खन्नुलाई फादा हो हैन र? हल्का हल्का खोसर्नु, सानो खन्नुलाई खेदा, गहिरो खन्नुलाई फादा। ल अब अलिकति सर यो औही हेरौँ, अनि त्यस पछाडि अगाडि ग्रामरतिर बढिहालौँ, ए के अरे तल बढिहालौँ। नोट गर्नुभयो? फिनिल हाउस, फिनिल हाउस भनेको त्यही प्लास्टिकको घर हैन। ल सुन्नुहोस् है, सुने मात्रै नि हुन्छ। छागमुल बालीनालीलाई फाराम हावा, फी पानी, वर्षायामको पानी, छुई चिसो, चिसो हैन, रोबुत्थ चिसोबाट फोहो हागो सुरक्षित गरेर ओन्दो वा सुप्तोरुल तापक्रम र ओसिलोपनलाई छोजले छेबे हालसुइतोरोग मिलाएर बाली उत्पादन गर्न अथवा बालीहरू खेतीपाती गर्न सक्ने गरी मान्दुन सिसल इम्निदा बनाइएको सुविधा हो। छागमूल सानो बालीहरूलाई हावा, पानी, चिसोबाट सुरक्षित गर्ने र तापक्रम र ओसिलोपनलाई मिलाएर छेबे आधा हैन बाली हुर्काउने अथवा खेतीपाती गर्न सक्ने गरी बनाइएको सिसल हो। त्यस्तै भयो मोफान। मोफान, मो भनेको के रहेछ? फान, धानको बेर्नाहरू हुर्काउने भने नि भयो। फ्यना छेसो दुङ्गे धान अथवा सागसब्जी आदिहरूको सियासुल पुर्य बिउ छर्केर मोरुल खिरुगो धानको बेर्ना हुर्काउने हैन। नाजुङ्गे पछि फोन फाते आफ्नै ठाउँमा आफ्नै बारीमा, अब खेतमा जाने हो कि बारीमा जाने हो हैन, त्यहाँ ओम्गियो भनेको सारेर, सार्ने भनेको फेरि ओम्गिँदा इदोङ गर्ने क्या, त्यो सार्ने भनेको रोप्ने भने होइन कि, अन्त लगेर भनौँ न, लगेर सिम्गी उयो रोप्नको लागि छुनबिथोइन तयार गरिएको छागन फात सानो बारी, मतलब सानो एक हिसाबको बारी जहाँ बेर्ना छरेर बिरुवा हुर्काइन्छ। फाजोङ साङ्जा, फाजोङ भनेको पनि त्यही बिउ होइन त, अनि साङ्जा बिउ छर्ने फाजोङ साङ्जा। सियासुल खरोगे पुरीको बिउलाई चाहिँ मजाले अब सही तरिकाले छानेर के बराबर तरिकाले हुन्छ नि त्यसलाई खोरुगे भन्छ। बिउलाई चाहिँ अब बराबर छर्केर खल्ली हागी सुप्की मान्दुन साङ्जाह्यङ रेखदेख गर्न सजिलो हुने एउटा बक्स आकारको योक्की इम्निदा, योक्की भनेको चाहिँ त्यो उसलाई हाम्रो अन्डाको क्यारेट जस्तोलाई योक्की भन्छ क्या, यस्तो परेकोलाई होइन, बुझ्छौ? अन्डा क्यारेटलाई के भन्छ एक हिसाबले बुझ न, अन्डा क्यारेटलाई भन्छ योक्की होइन, त्यस्तो आकारलाई के। छिजुदे, छिजुदे भनेको के रहेछ? टेको, टेको अर्थात् अब झिक्रा थाङ्ना के के भन्नुहुन्छ हजुरले होइन। सिगमुरे बालीहरू सुरजिजी आन्दोलक नडल्ने गरी, बालीहरू नडल्ने गरी छिजी हे छुनुन भनेको सपोर्ट दिने, सपोर्ट गर्ने माग्तेकी छडियो, बालीहरू नडल्ने गरी सपोर्ट गर्ने छडियो। उल्थारीमाङ, उल्थारीमाङ भनेको के हो? यो जाल लगाउने, मतलब त्यो पार बार्ने जालीलाई माङ भन्छ। अनि माथि घाम छेक्ने जाली हुन्छ, मतलब घाम छेक्नेलाई लगाइन्छ एउटा, त्यसलाई माग भन्छ, घाम छेक्ने। पछि हामीले त्यो अपमा पढ्छौँ होला, घाम छेक्ने के भनौँ, खाना त हो कि त्यस्तै ट्याक्कै त्यो ऊ जस्तै यो माङ जस्तै हुन्छ, ठ्याक्कै माङ जस्तै हुन्छ। माङ भनेको कस्तो हुन्छ नि, यहाँ चाहिँ पुवाल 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 हुन्छ कि माङमा, अनि यो मागमा चाहिँ त्यो गुन्द्री जस्तै गरेर पुवालै नदेखिने क्या, पुरै टाइट हुन्छ क्या, पुरै टाइट गरिएको हुन्छ, अलिकति यति फरक हुन्छ यसमा। घाम छेक्ने के भन्दा होला, जाली भनौँ भने त यस्तोलाई जाली भन्छ, यसलाई जाली भन्दैन। यो प्लास्टिकको पनि होइन, यो घाम छेक्ने चिज, घाम छेक्ने चिज होमी कुटो है।
छागुन फुरुल पोपकना ताङुल खोरुल ते। अब यहाँ फेरि अर्कै तरिकाले सानसानो अब झारहरू उक्काउन के, अब कतिपय त हामीले झारहरू उक्काउन हातले उक्काउँछौँ नि त, अब कतिपय एकदम कडा हुन्छ, हातले उक्काउँदा पनि नआउने हुन्छ, अब त्यसलाई चाहिँ कुटो सुटोले प्रयोग गर्ने पनि भन्छ यहाँ। छागुन फुरुल पोपकना ताङुल खोरुल ते, अब जमिनलाई खन्ने बेला प्रयोग गरिने सानो औजार हो, हाते औजार। खोखोइङ्गी यो ताकताकान ताङ्गिना थोरुल फागना खेनोन दे सायङ्गान नोङ्खेको कडा जमिन र ढुङ्गालाई, अब ए र ढुङ्गा फुटाल्ने भनेपछि बुझ्नु पर्यो। र यदि खोखोइङ्गी र खोइङ्गी भन्ने सँगै आयो भने, सुन्नुहोस् है, खोखोइङ्गी र खोइङ्गी भन्ने सँगै आयो भने कस्तो जमिन खन्दैछ त्यसलाई विचार गर्ने। सिङ्गल आयो भने त फरक परेन, सँगै आयो भने खोखोइङ्गी थानथानान भन्ने, थानथानान, खोइङ्गी ताकताकान भन्ने है। ताकताकान भनेको छ भने खोइङ्गी, थानथानान भनेको छ भने खोखोइङ्गी भनेर छुट्याउनुपर्छ। र खेङ्गुङ्गी हाते ट्र्याक्टर, फाथुल खालगो बारीलाई जोत्ने र हुगुल फुदुरप्के मान्दुल्गे हुए माटोलाई नरम बनाउनको लागि सायङ्गानुन सोहेङ नोङ्ग खिगे सानो आकारको कृषि मेसिन हो, त्यसले बारी जोत्ने पनि काम गर्छ नि त होइन, पटपटेले। नाथ हँसिया खोरानी होइन, यो सँगै आयो मात्रै भने, खोखोइङ्गी र खोइङ्गी सँगै आयो भने यसरी छुट्याउने भने, एक्लै आयो त भयो पाइएको, कडै हो नि, दुइटै कडा हो क्या, सिमिलर हो। यो दुइटै भनेको सिमिलर हो, कडा हुनु हो। सँगै आयो भने यसलाई अलिक थानथान भन्छ, किनकि ढुङ्गा पनि फुटाल्ने भएको भएर, यो ढुङ्गा नि भएको भएर यसलाई थानथान भन्छ, यसलाई ताकताक भन्छ, सँगै आएमा। नत्र यो सिमिलर हो नि, कडा हुनु। थुनथुन आधा, ताकताक आधा, थानथान आधा, कडा हुनु सिमिलर हो। तर यो के हो, यदि दुईटा सँगै आयो भने यसरी छुट्याउ मात्रै भने हो क्या। ल खोरानी जलमृग, मृग भन्छ के भन्छ कि हरिण हो, त्यसलाई सासुम पनि भन्छ। नर्मल मृगलाई सासुम भन्छ, जलमृग जस्तो हुन्छ खोरानी होइन। अनि इप साक्कै कमलो पातहरू, रुखका पातहरू हुन्छ, कमलो पालुवा पलाएर भर्खर भर्खर क्या चराप चरप खान्छ। नामुद खाजी रुखको आँखा, तुरेक ट्र्याक्टर, खेबुल ताई, त्यो खेबल ताई भन्ने हुन्छ ट्याक्कै बेल्ट जस्तै सानो पेटी जस्तै हुन्छ, घुसाएर तानेपछि टाइट हुन्छ क्या खेबल ताई। फाइदा यस्तो हो, फादा भनेको खन्नु हो भाइहरू, फादा भनेको खन्नु हो, आफैले खन्दा फादा, अरू माध्यमबाट खनिएको छ भने फाइदा। प्यासिभ, एक्टिभ र प्यासिभ हो क्या, सरी यो एक्टिभ हो भने यो प्यासिभ हो, यो आफूले गर्दा यो अरूले गर्दा। तामक्ता टिपी खानु, फ्यरुल पेदा धान काट्नु, धान काट्नु, फ्यरुल पेदा धान काट्नु, नमजिदा लड्नु है त। ल अब यहाँनिर हामी छुदा पोप्ता खेदा फादा। खाम्जारुल खेगो इसयो, खाम्जा आलु खनिरहेको छ भने फेछुलाई के भनिरहेछ, फेछुरुल पोपको भनिरहेछ, पोपको इसयो, पोपको इसयो। खरुमुल छुको इसयो, ताङल फागो इसयो, ताङल फागो इसयो है। ल ओके, यो पनि आफै गर्न सकिहाल्नुहुन्छ, म अगाडि बढेँ। र उल्का आधा, मैले मेरा बापै गरेर म गइनँ है। र उल्का आधा पढाएको छ नि होइन। अम्की भनेको खालका हेयो, जाम्की भनेको मगुलका हेयो, खाम्की भनेको है। अब एकदम निश्चित तरिकाले तोकिएको चाहिँ होइन, तर सोच गराएको क्या, अब आज यस्तो गरौँ कि भनेको पानी पर्ला जस्तो छ होइन। अम्की भनेको, अम्की भनेको तपाईँले पहिला लेखिसक्नु भएको छ। अब फिक्स अथवा एकदम निश्चित तरिकाले निश्चित नगरेको होइन, मतलब 100 एकदम स्योर नभएको कुरा, सोच मात्रै। पछि केही गर्ने सोच योजनाको कुरा गर्दा प्रयोग गरिन्छ, जो एकदम निश्चित हुँदैन अथवा एकदम स्योर हुँदैन, जुन निश्चित अथवा स्योर चाहिँ हुँदैन। र यो फर्स्ट पर्सनको आफ्नो विचारहरू मात्रै भन्ने, फर्स्ट पर्सनमा मात्रै लाग्छ, अरूलाई भन्न मिल्दैन। साथी आम्की भनेको भन्न त मिल्दैन नि, आफ्नो बारेमा मात्रै बोल्ने, खालि आफ्नो विचार मात्रै व्यक्त गर्ने, तर त्यो के हो, स्योर छैन। ओनुल भाक्के नागा मगुल्का हेयो, आज बाहिर गई खाउँ कि खाम कि भनेको, आज बाहिर गई खाम कि भनेको है। 다음 달에 결혼 할까 해요? अर्को महिनातिर बिहा गरौँ कि भनेको, स्योर छैन है, तर स्योर छ त छैन। ल यसले पनि यहाँ के भनेको छ यसैमा हेरौँ, बुझिहालिन्छ। रउलका हादानन थोङसाए फुच्छ क्रियामा टाँसिएर वाक्सी रागे, वाक्सी राधा के भनेको के हो? एकदम कन्फर्म, के कन्फर्म हुनुलाई वाक्सी लादा भन्छ। वाक्सी रागे छङ्गाजी आनाचिमान कन्फर्म तरिकाले तोकिएको नभए तापनि, निश्चित गरेर तोकिएको नभए तापनि हाल उइजीगा इस्युमल मैले केही गर्छु भन्ने जुन विचार छ, सोच छ, त्यसलाई देखाउँछ। सुअनुन इरिन छिमी छिङ्गी थैन्दा, कर्ता चाहिँ फर्स्ट पर्सन मात्रै हुन्छ है। ल यो फाचिम हुनु र नहुनु हजुरलाई थाहा भइहाल्छ। नाल्सिका छुउनिका ओनुरुन तात्तुधान उम्सिगुल मगुल्का हेयो, मौसम जाडो भएकोले आज न्यानो न्यानो तात्तातो खाना खाम कि भनेको। नेइरोन फाते सियासुल पुरिलका हेयो, भोलि चाहिँ बारीमा बिउ छर्कौँ कि भनेको, भोलि बारीमा बिउ छरौँ कि भनेको। निच्छनसी छम्सी मक्को मोहल कयो, हजुरले दिउँसोको खाना खाएपछि के गर्नुहुन्छ? खनुन छागपचाङ छङसरुल हल्का हेयो, म चाहिँ कार्यस्थल सरसफाइ गरौँ कि भनेको। ल अम कि भनेको है त। ल यहाँ तिमीले के गरौँ कि भनेको भन्ने। र उल्का हातालाई प्रयोग गरेर संवाद पुरा गर्ने। ओहुए मो हल्कयो, दिउँसो के गर्नुहुन्छ भन्दा ओहु ओइरल तादा तालका हेयो, ओइरल तालका हेयो है। दुई नेरुन मोल हल्कयो, भोलि चाहिँ के गर्नुहुन्छ? फाथे मोजुङ्गोल सिमुल्का हेयो। यसरी नै रौलका हेयो तिमीले लगाऊ। मो सासिल कयो, के किन्नुहुन्छ? फाजोङ साङजारुल सालका हेयो। छुमारे मो हासिल कयो। फिनिर हाउसुल सल्छी हल्का हेयो। ल यो आफै गर्ने। ल यहाँ पनि अत्तकै फिरेरुल ओम्गिल कयो, सुरेरो ओम्गिलका हेयो। अब कसरी फिर्यो सार्नुहुन्छ रे? सूर्यबाट सूर्य सुन सूर्य क्या, सुरेरो ओम्गिलका हेयो। ल त्यस्तै हजुरले अत्तके मोफानुल ओम्गिल कायो, ओम्गिल गयो, यसलाई के भन्नुहोस् भने एउटा आफैले यो ट्राई अब आफैले गर्ने है। गाले के भन्यो? अत्तखे 어떻게 모판을 옮길까? सरी 옮길 거예요. सरी पहिला त 옮길 거예요. 옮길 거예요. कसरी सार्नुहुनेछ भन्दा नाले के जवाब दिनु पर्यो? थुरेक थरो, थुरेक थरो 옮길까 해요. ल हेर, यसलाई क्वेसन बनाउने, यसलाई चाहिँ जवाब बनाउने हो। अब अतके मोफानुल ओम्गिल कयो थुरेक थरो ओम्गिलका हेयो भनेको छ। त्यस्तै अतके खाम्जारुल खेल कयो, कसरी खाम्जा आलुलाई खन्नुहुनेछ, हो मेरो खेलकायो। यो कन्भर्सेसन आफै बनाउने। अब सकेसम्म यस्ता अभ्यास म खालि एउटा सिम्पल बताइदिन्छु, बाँकी तिमीले गर्ने। खालि मेरो सार्या छ, आफू त गर्ने के होइन। यसलाई के भन्ने ल भन त? अतके फेरुल पेल कयो फेरुल पेदा, अतके फेरुल पेल कयो नासुरो पेलका हेयो। ल यसलाई भन त क्वेसन के होला? फाथे अतके मुरुल छुल कयो होसुरो मुरुल छुल्का हेयो। यसरी आफू गर्ने। अल्छी भयो जस्तो लाग्यो। भएनन्, भएनन् है। ल ओके, ल कन्भर्सेसन गरौँ। 사장님, 밭이 엉망이에요. 땅도 파이고 나무 가지들도 다 부러졌어요. 여기 보니까 울타리 망 밑으로 들어온 것 같아요. 아, 네. 여기 지주대도 넘어져서 다시 바꿔야겠어요. ल ओके। 사장님, साउजी, 밭이 बारी 엉망이에요. ल थालिङ्ग छ, बिग्रिएको परेको छ। 땅도 파이고 जमिन पनि खनिएको, खन्नु होइन खनिएको होइन। अनि नामुद खाजी दुल्दो, नामुद खाजी भनेको रुखका हाँगाहरू पनि थाहा सबै फुरजसयो, भाँचिएको रहेछ। रुखका हाँगाहरू पनि सबै भाँचिएको रहेछ। इरन यस्तो चाहिँ फामे रातिमा खोरानीगा नेरेवास, खोरानी भनेको के रहेछ त? जलमृग आएर झरेर आएर यल्मे, यल्मे भनेको फल, फल अथवा इप साकै भनेको पात, फल र पातहरू होइन, रुखको पात, कलिला पातहरू ता मगुनको कान्ने हो, टिपेर खाए जस्तो छ नि त। रातिमा मृग आएर फल र पातलाई टिपेर खाए जस्तो छ। यगी फोनिका यहाँ हेरेको त ओल थारी माङ, सरी उल्थारी माङ, उल्थारी माङ भनेको त जाली, बार बारमा जाली, मिथुरो तलबाट थुर ओन गतकाथायो प्रवेश गरे जस्तो छ, भित्र आए जस्तो छ। यहाँ हेरेको त उल्थारी माङको अथवा त्यो उल्थारी जाली, बार बार्ने जालीको तलबाट भित्र आए जस्तो छ। कुरो नै हो, होइन त। उल्थारी माङ्गल थुनथुनान गसुरो थासी छयागेसयो। उल्थारी माङलाई चाहिँ अलिक बलियो तरिकाले फेरि बाँध्नु पर्ने भयो। छेदा, यो उल्थारी माङ्गल छेदा भन्छ नि, सल्छेदा छेदा। छाङ्गोए उल्थारी माङ्गी हिँड्दै गोदाममा चाहिँ यो उल्थारी माङ बार बार्ने जाली भएकोले चोम खाता छुसेयो। ए ल्याएर दिनु ने हजुर। यगी छिजुदेदो नमज्यास, यहाँको टेको पनि त्यो बार बार्दाखेरि सपोर्ट गर्ने टेको, त्यो टेको पनि के भयो नमज्यास, लडेर थासी फाक्काएगेसयो, फेरि ठोक्नु पर्ने भयो। त्यसो भए मान्छे आगो खेबोल थाइदो खाची खाचे होसे हो। त्यसो भए मान्छे र खेबोल थाई, खेबोल थाई भनेको के रहेछ? केबल थाई। यसलाई नेपालीमा के भन्छ? त्यो टाइट गर्ने बाँध्ने एउटा ऊ हो, प्लास्टिकको हुन्छ, त्यो पेटी जस्तो हुन्छ कि त्यो सर तानेपछि त्यो टाइट भएर बस्छ। ठ्याक्क नेपालीमा के भन्छ भन्ने कुरा नै हो कि केबल टाई र केबल टाई नै भन्छ।
ल यसको औ सुनौँ हैन। ल भन्नुहोस् है त 대화일।
사장님, 밭이 엉망이에요. 땅도 파이고 나뭇가지들도 다 부러졌어요.
이런, 밤에 고라니가 내려와서 열매와 잎사귀를 따먹은 것 같네요.
여기 보니까 울타리망 밑으로 들어온 것 같아요.
그러네요. 울타리망을 튼튼한 것으로 다시 쳐야겠어요. 창고에 울타리망이 있는데 좀 갖다 주세요.
네. 여기 지주대도 넘어져서 다시 박아야겠어요.
그럼 망치하고 케이블 타이도 같이 가져오세요.
오케이. 밭에 무슨 문제가 있어요? बारी यहाँ के समस्या भयो? बारी 엉망이고 हैन, 나뭇가지 다 부러졌어요. 하린도 신혼 창고에서 뭘 가져와야 돼요? के लिएर आउनुपर्छ? मान्छे र केबल थाई हो। ओके। ल अब यो यहाँ तल यहाँ जुन देखाएको छ यो यसरी पानी हाल्नु, यसलाई भन्छ मुरुल थेदा। यसलाई भन्ने के त? मुरुल थेदा है। यसरी पानी हालेको छ नि त, मुरुल थेदा हो, सिँचाइ गर्नु, पानी हाल्नु। ल सिँचाइ नै राम्रो छ। नोने मुरुल थेदा मोनेगिरुल आदा होसु। 오늘은 뭐 할까요? 논에 물을 댈까 해요? 곧 모내기를 한다고 해서요. 그래, 그럼 같이 합시다. 호수를 가져올게요. पाएबाट ल ठिक छ। 화수, 화수 재배 भनेको फलफुल अब खेती सम्बन्धी शब्द अर्थहरू छ, तपाईँले यो मिनिङहरू पढेर आउने है। फोङ्जिरुल सुइदा, फोङ्जिरुल सुइदा। अब हेर यसलाई चाहिँ फोङ्जी हेर प्लास्टिकले सुयुदा अथवा थप्ता, सुयुदा अथवा थप्ता यसरी ढाक्छ क्या हैन, प्लास्टिकले छोप्छ फललाई, एक एक फललाई प्लास्टिकले छोप्छ हैन। सुवा गादा टिपेर अब भित्राउनु, सादारी यो उ भइहाल्यो। अरू के छ? नारुदा ओम्गिदा सार्नु, मौदा मौदा भनेको जम्मा गर्नु, वस्तुहरूलाई जम्मा गर्नु हैन। अनि यसैलाई मोइदा भन्यो भने मान्छेहरूको जम्मा हुनु है। ल अनि यता छ मास्करुल सुधा, मास्क प्रयोग गर्यो। फाङ्गाबुल किदा पन्जा लगायो। ए छोगी घाँस काट्ने मेसिन। नोङ्यागुल पुरिदा कीटनाशक औषध छर्क्यो। छापछोरुल छेगादा झार फाल्यो। थुरके सित्ता साङजारुल थाम्दा थुरके सिम्दा। यिनीहरू अब फलहरू आमामा। फोक्सुङ्गा आरु छामुई सेतो खरबुजा। अब रातो खरबुजालाई सुबाक, सुबाक भनेको रातो, भित्र रातो भएको र भित्र सेतो भएकोलाई छामुई भन्छ हैन। फे नास्पति, खाम हलुवा बेत, खिउल सुन्तला, अनि ब्लुबेरी, फोदो अङ्गुर। सालचाक अलिकति, सालचाक अलिकति भन्ने हुन्छ। इक्ता पाक्नु, इक्ता फल पाक्नु, फुक्ता रातो हुनु, फ्यनादा परिवर्तन हुनु, अनि सोन्जा गोगी नाम्दा हातको छाप बस्नु, हातको छाप बस्नु है। ल यो त हजुरले गर्न सकिहाल्नुहुन्छ। अनि तिमीले एकता भनेकै बुझेको छैन मैले, त्यही भएर पढ्दै जाँदा आउँछ भने हो पाक्नु। आलमान्दन गसुल खोल्ला। ल म हल्कायो फिनिल हाउसुए खास तालगिरुल तासेयो। तादा। मो हेस्सयो के गरेको छ? ठेउरुल साङजाए थामासयो है। मोल हेयादयो एछुगी यो घाँस काट्ने मेसिनबाट छाप्छोरुल छेग आसेयो है। मोल आगो इसयो के गर्नुभएको छ? फोक्सुङ आए फोङजिरोल सुइगो इसयो, सुइदा भनेर थप्ता भनेको एउटै हो 4। ल यति गर बाँकीको भोलि। अब यी अभ्यासहरू क्याचाङ कुचुङ अभ्यास त घरमा गरेर आउने कि लाटा लाटीहरू